सधैँ हामीले नेपाल मिचेको छ भन्दा भारतले वास्तै गरेको थिएन। अब इन्डियाले वास्ता गर्नुपर्ने भयो। इन्डियाको मिडियाले बल्ल समाचार बनाउन थाले। किन यो कुरा आएर बालेनले हिजो जे बोल्थ्यो त्यसले गर्दा बल्ल अब भारतले अब बेलायतसित स्वतन्त्र हुँदाखेरि सन्धि गरेको सन्धिहरू चाहिँ अब सम्झौताहरू खोज्न पर्ने बाध्यता भयो र टेबलमा लिएर आउनु पर्यो। युके पनि आउनु पर्यो। सही हो।
हिजो बालेन शाहले बोलेको तपाईँहरूलाई कस्तो लाग्यो? हामीले त मिच्यौँ इन्डियाको जमिन, मिच्दियो नेपालले त इन्डियाको जमिनै खाइदियो। कि तपाईँ यो विचारमा हुनुहुन्छ? होइन, इन्डियाले मात्रै मिचेको हो, इन्डियाले लिपुलेख लग्यो, इन्डियाले हाम्रो सबै सिमाना मिचिरहेछ। कुन साइडको स्टोरी तपाईँ बिलिभ? दुइटै साइडमा यो भइरहेछ कि बोर्डरमा सानसानो इस्यु दुइटै साइडमा भएको हुनसक्छ, तर लिपुलेख जस्तो ठुलो ल्यान्डै कब्जा गरेको चाहिँ इन्डियाले मात्रै हो। त्यति कुरामा चाहिँ एग्री हुनु पर्यो। हामी दुई साइडमै एउटै हो भनेर बस्न चाहिँ भएन। अब प्रधानमन्त्री शाहले संसदमा हामीले पनि सीमा मेच्यौँ, भारतले पनि मिच्यो, अब मिलेर वास्तविक सीमा कायम गरौँ भन्ने बालेनले त्यो त भने है, बालेनले भने त ल ठिक छ, तर नेपाली मिडियाहरू र नेपालको विपक्षीहरू किन यो प्रुफै गर्न खोज्दैछन् कि कहाँ हो त्यो जमिन इन्डियाको मिचेको, देखा, कहाँ हो देखा। अरे किन देखाउने भनेको? त्यो चाहिँ त इन्डिया आएर मागोस्, इन्डिया आएर कहाँ हो देखा भन्नुहोस् न। यहीँ नेपालीकोले देखा प्रुफ, देखा प्रुफ, इन्डियाको लागि प्रुफ मागिदिँदैछौ तिमीहरू, नमागो न, इन्डिया आएर मागोस्, त्यतिखेर हामी पनि हाम्रो जमिनको प्रुफ देखाउन पाऊँ न। दुईटाले एक आपसको जमिनको प्रुफ देखाएर यो त हाम्रो, यो त हाम्रो भनेर डिबेट होस् न त्यहाँ, अनि टेबल टकमा पो कुरा थाहा हुन्छ। पहिले हामीलाई भन, हामीलाई भन कुन हो इन्डियाको जमिन फिर्ता दिउँ रे। कस्ता चोरहरू तिमीहरू, बालेनलाई इन्डियाको साइड भनेर घुमाइ फेरि तिमीहरू चाहिँ इन्डियाको साइड हौ भन्ने कुरो देखिन थाल्यो कि। त्यसले कुनो जमिन त भन्दैन नि। आजसम्म नेपालको जमिनको बारेमा इन्डियामा यस्तो ठुलो चर्चा न्युजै बनाएको थिएन, अहिले त सबै मिडिया जस्तोमा न्युज आइरहेछ त। ए बालेनले यस्तो भन्यो भने कुन जमिन त भने होइन। अब त्यसको लागि त इन्डियाले पनि छानबिन गर्नु पर्यो, नेपालले पनि छानबिन गर्नु पर्यो। उहाँ युकेको लागि धरी नेपालले चिठी पठाएको छ, चाइनाको लागि पठाएको छ, सबै मिलेर सबै पक्ष मिलेर छानबिन गरेर पुरानो दस्तावेज हेर्दै नेपालको पनि विज्ञ, इन्डियाको पनि विज्ञहरू, सबै विज्ञहरू सबै मिलेर यताको सबै टिम एकजुट हुन पर्यो नि। विपक्ष पक्ष भन्ने हुन्छ र भनेको देशको सिमानाको बारेमा त सबै एकजुट भएर बोल्ने होला नि कि चाहिँ पहिला इन्डियाको फिर्ता दिउँ, पछि हाम्रो पाए पाऊँ नपाए नपाऊँ, लड्न जाऊँ। कस्तो लड्न जाऊँ? लड्न सक्ने तागत छ, लड्न सक्ने पैसा छ, देशमा केही छैन, लडौँ रे इन्डियासित। अलिक सुहाउने कुरा पो गर्नुपर्छ त। इन्डियासित लड्नलाई के छ नेपालसित भने? बोर्डर 2 दिन बन्द गरिदिने, तेल नआएर मरिन्छ, चामल नपाएर मरिन्छ, केले गरेर कस्तो नचाहिने कुरा लडौँ कि लडौँमा जान्छन्। हतियार छैन हामीसित, उनीहरूसितै धेरै भन्नुपर्छ, या एम्बुलेन्स छैन धेरै भन्नुपर्छ। केले लड्छ? लड्न नि सक्नु परेन। त्यही लिपुलेख फिर्ता चाहियो भन्यो भने एक्चुअलमा देश प्रेम जगाउन सक्यो भने, त्यो यो पार्टीमा देश फुटाउन, जातमा देश फुटाउन छोड्यो भने त्यही लिपुलेख कालापानीमा चाहिँ नेपाली नै छन् त्यहाँ सेना। कहाँ छन् नेपाली आर्मी भन्ला? नेपालको आर्मी छैन, इन्डियन आर्मी छ, तर मान्छे त नेपाली छ क्या सबै। नेपाली चाहिँ इन्डियन आर्मीमा भर्ना भएर त्यही लिपुलेखमा पठाउँछन्, कमान्डरहरू मात्रै इन्डियन हो, सबै सेना लड्न पठाउने त नेपाली नै हो धेरै जसो। आफ्नो गाउँठाउँमा कोही मान्छे छ भने यसो सोधी हेर्नु त्यता भएकोलाई, एक्चुअलमै हो। यो के हो? हाम्रो त्यो जमिनको बारेमा बोल्नेले देशको यो पुरानो पुरानो यो समस्या थियो भने संसदमा आएर अहिलेसम्म कसैले त हामीलाई यो जानकारी दिएको थिएन। पहिला पहिलाकाले नै कि ल इन्डियालाई चिठी लेखेको थिएँ, थाहा छ र? कसले भन्यो हामीलाई? जनतामाथि पारदर्शिता खोइ खोइ हामीलाई जनतालाई एक्सप्लेन दिएको, हामीलाई त भनेकै थिएन कसैले पनि। यसले त भन्यो त, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो, यसरी भन्नुपर्ने होला सायद, I don't know है। फर्स्ट टाइम आयो त्यो कुरो, ठिक छ। कूटनीतिक चिठी गयो, उताबाट पत्रको रिप्लाई पनि आयो रे, थाहा पाइयो त बल्ल हो। दुई पक्ष बसेर छलफल हुन्छ भने त छलफल हुन दिउँ न, छलफल भएर निष्कर्ष निस्किन दिउँ। इन्डिया आएर यहाँ छलफल गरेर हाम्रो यति हो, नेपालले हाम्रो यति हो भनेर दुई पक्ष डिस्कस गर्न दिउँ। पहिल्यै चाहिँ इन्डियाको जमिन कुन कुन हो फिक्स गरा, फिक्स गरा भन्दै यहीँका चाहिँ किन तिमीहरू पहिला नेपालको कुन कुन हो फिक्स गरा भनेर उफ्रिन, उफ्रिनेको पनि कस्तो लुवाँदै लुवाँदै काम छ। नेपालको कुन कुन हो फिक्स गरा भनेर उफ्री, अनि त्यसपछि बल्ल दुई पक्ष उता इन्डियामा उफ्रिनु न, इन्डियाको कुन कुन हो त्यो फिक्स गर, यिनै नेपालमा त छ अरे त, नेपालले मिचे अरे त भनेर उता नि दबाब उठोस्, कुरो उठोस्, अनि बल्ल हाइलाइटमा यो कुरा आएपछि न बल्ल सिमानाको विवाद चाहिँ सुल्झाउनुतिर लाग्छ त। यो कुरा अहिलेसम्म त हाइलाइटमै आएको थिएन, अहिले त पुरै हाइलाइटमा आएछ पुरा। अहिले जी न्युजमा हेरिरहेको थिएँ, पुरा नेपालले पनि यस्तो भन्यो भन्दै आइरहेको थियो, नेपालको पिएमले ऐसा कहा भनेर। भनेपछि दुईतिरको मिलेर हामीले यो सुल्झाउनुपर्छ विवाद भन्दै उनीहरूले विवाद सुल्झाउने भनेर त फर्स्ट टाइम तिनीहरूको मिडियाले भन्यो त। अहिलेसम्म त उनीहरूलाई बाल थिएन, हाम्रो मात्रै मिचेको भन्ने कुरा थियो। हामी आफ्नो ऊ चाहिँ नदेखाउने होइन कि दुइटै त अब रोटी बेटीका नाता के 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 भनेको देश त म्युचुअल छिमेक जसरी नि त्यही हो, जति दुश्मनी गरे पनि, जति राम्रो भने पनि, नराम्रो भने पनि, भनेपछि त मिलेरै बस्नु छ, मिलेरै बस्नुपर्छ। हामी सर मिल्दैन, नेपाल बोकेर त लानु मिल्दैन है। त्यही भएर मिल्नलाई सकेसम्म प्रयास गर्ने हो। अब मलाई चाहिँ यस्तो लाग्छ, यो चिजले गर्दा हाइलाइटमा आएर यो कुराको इस्यु चाहिँ चाँडै सोल्भ हुन पाउँछ जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूको विचार के छ? आफ्नो विचार लेख्नु होला।
जमिन कब्जाई, नेपाल के पीएम के कमेंट पर विवाद। हेरौँ त, इन्डिया आफैले। इस मामले पर नेपाल के विदेश मंत्रालय ने कहा, नो मैन्स लैंड पर अतिक्रमण और सीमा पार कब्जे से संबंधित था अरे। अब इन्डिया नै हाम्रो लागि बालेन तर्फबाट बोलिदिन थाल्यो, होइन होइन मिचे होइन मिचे होइन भन्दै बोल्न लाग्यो। भनेपछि बालेनको कुराले इन्डियामा तहल्का त पिट्यो त।